नमस्कार, स्वागत गर्न चाहन्छु तपाईहरुलाई डे 9 को यस स्पेशल भिडियोमा। र आजको भिडियो निकै स्पेशल हुनेछ, किनभने आजको भिडियोमा म तपाईहरुलाई हिजो मैले के गरेँ, कसरी अंग्रेजीमा भन्ने त्यसको बारेमा फोकस गर्नेछु। र आजको भिडियोमा म तपाईहरुलाई टकिङ अबाउट पास्टको बारेमा बताउनेछु र सँगसँगै how to talk about past, past भनेको विगत, विगतको बारेमा कसरी भन्ने या विगतको बारेमा कुराकानी गर्दै गर्दा हामीले अंग्रेजीमा कसरी कुराकानी गर्नुपर्छ त्यसको बारेमा म तपाईहरुलाई बताउनेछु। र आजको भिडियो निकै स्पेशल हुनेछ। हिजो तपाईले के के गर्नुभएको थियो, कसरी सरलैसँग अंग्रेजीमा भन्न सकिन्छ, आजको भिडियोमा म त्यसैलाई नै बढी फोकस गर्नेछु। ठिक छ, त ढिला नगरिकन आजको क्लास स्टार्ट गरौँ। विगतको कुरा गर्दै गर्दाखेरि कहिल्यै पनि एउटा कुरालाई विशेष मनमा राख्नुहोला। विगतको कुरा गर्दै गर्दा हामीले कहिले पनि V2 को प्रयोग गर्नुपर्छ। V2 भनेको भर्बको सेकेन्ड फर्म प्रयोग गर्नुपर्छ। मैले तपाईहरुलाई यस अघिको भिडियोमा पनि बताएको छु, भर्बको पाँचवटा फर्म हुन्छन्, V1, V2, V3, V4 अनि V5। जस्तो प्ले भनेको V1 हो भने प्लेड, प्लेड, प्लेइङ अनि प्लेज, यो भर्बको पाँचवटा फर्म हुन्छन्। र तपाईहरुले एउटा कुरा के मनमा राखिहाल्नुस् भनेपछि यदि तपाई हिजोको कुराकानी गर्दै हुनुहुन्छ, यदि तपाई विगतको कुराकानी गर्दै हुनुहुन्छ भने कहिले पनि विगतको कुराकानी गर्दै गर्दाखेरि V2 को प्रयोग गर्नुहोला। ठिक छ, V2 को प्रयोग गर्नुहोला। अब तपाईहरुले यो V2 हरू चाहिँ थाहा पाएको हुनुपर्छ, याद गरेको हुनुपर्छ र V2, V3, V4, V5 को सही कन्सेप्ट दिनेको निम्ति मैले डे 8 को भिडियोमा तपाईहरुलाई बताएको छु। तपाईहरुले यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो क्लास हेर्नुभन्दा पूर्व अहिले नै यसलाई यहाँनिर स्टप गरेर म अनुरोध गर्न चाहन्छु तपाई डे 8 को भिडियो हेरिहाल्नुहोस्। त्यस पछाडि तपाईहरुलाई भर्बको निकै राम्रो कन्सेप्ट आउनेछ। ठिक छ, त भर्बको पाँचवटा फर्म हुन्छन् र हिजोको कुराकानी गर्दा अथवा पास्टको कुराकानी गर्दा या विगतको कुराकानी गर्दाखेरि तपाईहरुले कहिले पनि V2 को प्रयोग गर्नुपर्छ। V2 को वर्तमान अहिलेको कुराकानी गर्दै गर्दा V1 को प्रयोग गर्ने हो, तर हिजोको कुराकानी गर्नु पर्यो भने याद गर्नुहोस् V2 को प्रयोग गर्नुहोला। जस्तो म यहाँ एउटा उदाहरण दिन्छु, म बजार जान्छु भनेपछि अंग्रेजीमा त्यसलाई भन्नुपर्छ I go to market. यहाँ गोलाई विशेष विचार गर्नुहोस् है, गो भनेको V1 हो, ठिक छ। I go to market, म बजार जान्छु भन्ने भयो, ठिक छ। तर म बजार गए, म बजार गए भनेर हिजोको कुराकानी गर्नु पर्यो भने I go to market हुँदैन, अब I went to market भनेर तपाईहरुले भन्नुपर्ने हुन्छ। त कहिले पनि तपाईहरुले विगतको कुराकानी गर्दै गर्दाखेरि V2 को प्रयोग गर्नुहोला। अब तपाईहरुले हिजोको कुराकानी गर्नु परेको छ भने राइट भन्ने होइन, रोट भन्ने हो। रोट भनेको लेखे भन्ने अर्थ आउँछ। तपाईहरुले हिजोको कुराकानी गर्दै गर्दाखेरि सी देख्नुलाई सी भन्ने होइन, हिजोको कुराकानी गर्दै हुनुहुन्छ भने स भनेर भन्नुहोला, स भनेको देखे, ठिक छ। प्ले भन्ने होइन, अब प्ले खेले, ठिक छ। बाई भन्ने होइन, बाउट भन्ने हो, बाउट भनेको किने भनेर भन्ने अर्थ आउँछ, ठिक छ। त यसरी कहिले पनि हिजोको कुराकानी गर्दै हुनुहुन्छ तपाई या तपाई विगतको कुराकानी गर्दै हुनुहुन्छ भने तपाईहरुले V2 को प्रयोग गरेको हुनुपर्छ, V2 को प्रयोग गर्नुपर्दछ, ठिक छ। त अब हेर्नुहोस् है, यदि यहाँसम्मको कुरा तपाईहरुले बुझ्नुभयो भने अब हिजोको कुराहरू भन्न एकदम सिम्पल लाग्नेछ तपाईहरुलाई, एकदमै इफेक्टिभ आइडिया दिनेछु तपाईहरुलाई। र यो भिडियो तपाईले हेरिसकेपछि हिजो मैले के गरेँ या हिजो तपाईले के गर्नुभयो सरलैसँग तपाई भन्न सक्नुहुनेछ। त हेर्नुहोस् है त, ध्यान दिनुहोस्, यसलाई राम्रोसँग बुझ्नुहोस्। अब जस्तो हिजो मैले के के गरेँ भनेर भन्नु पर्यो भनेपछि अब सबैभन्दा फर्स्ट स्टेप तपाईले के गर्नुपर्ने हुन्छ भने हिजो बिहान मैले के के गरेको थिएँ सबैभन्दा पहिला ती गरेका कामहरूको सूची बनाउनु पर्छ, ठिक छ। जस्तो बिहान मैले गेट अप उठे, तर अब गेट अप भन्ने होइन, गेटको V2 के हुन्छ त गट अप हुन्छ, त गट अप भन्नु पर्यो। मैले यहाँ केही सूची राखिदिएको छु, हेर्नुहोस् है त। गट अप, दाँत माझ्नुलाई ब्रस टिथ भन्ने होइन, हिजो माझेको थिएँ नि त, ब्रस्ड टिथ। हिजोको कुराकानी छ भने V2 को प्रयोग गर्नुपर्छ, ठिक छ। यदि हामी हिजोको कुराकानी गर्दैछौँ भनेपछि V2 को। गो टु मर्निङ वाक होइन, went to morning walk. Take bath नुहाए भनेपछि टेक बाथ, टेक बाथ हुने होइन, टेकको V2 took bath. Have breakfast होइन, ह्याड ब्रेकफास्ट।
कुक फुड होइन, कुकको V2 के हुन्छ? Cooked, cooked food. Go to office होइन, वेन्ट टु अफिस। त यसरी हिजो गरेका कामहरूको सबैभन्दा पहिला सूची बनाउनुहोस्। यो बिहानको समयमा गरिने लगभग 7वटा कामहरू मैले तपाईँहरूलाई बताइदिएको छु। त यी 7वटा कामहरूको यसै गरेर तपाईँहरूले हिजो के के गर्नुभएको थियो सबैभन्दा पहिला सूची बनाउनुहोस्। हेर्नुहोस् है, एकदमै सिम्पल आइडिया दिँदैछु। यो आइडिया पछि तपाईँहरू सजिलैसँग आफूले तपाईँले हिजो के के गर्नुभएको थियो भन्न सक्नुहुनेछ। ध्यान दिनुहोस्, यी 8वटा, यी 7वटा सूची बनाइसकेपछि अब सिम्पल, एकदमै सिम्पल, सुरुमा तपाईँहरूले आफ्नो बारेमा भन्दै हुनुहुन्छ नि, त आई भनेर भनिदिनु होला, आई सुरुमा लगाइदिनु होला र पछाडि यसलाई जोड्दै भन्ने प्रयास गर्नुहोला। हिजो गरेका कामहरू सजिलैसँग तपाईँ भन्न सक्नुहुनेछ, एकदमै सिम्पल। जस्तो आई मैले सुरुमा लगाएँ, yesterday I got up early in the morning, then I brushed teeth, then I went for morning walk, then I took bath, then I had breakfast, then I cooked food and finally I went to office. हिजो भएका कामहरू यसरी भन्न सकिन्छ। त तपाईँहरूले पनि हिजो के के गर्नुभएको थियो बिहान, त्यस्तै गरेर यसै गरेर सूची बनाउनुहोस्। सुरुमा आई आई लगाउनुहोला र मजाले तपाईँहरूले हिजो बिहान के के गर्नुभएको थियो मजाले भन्न सक्नुहुनेछ। त्यसै गरी दिउँसो, अब दिउँसोको कामहरू के के हुन्छ सबैभन्दा पहिला सूची बनाउनुहोस्, ठिक छ। जस्तो दिउँसो वर्क काम गरिन्छ, इन्जोय रमाइन्छ, प्लेड खेलिन्छ, टुक रेस्ट रेस्ट गरिन्छ, हेड लन्च लन्च गरिन्छ, बुकहरू पढिन्छ अनि फाइनली रिटर्न होम हुन्छ। अब यो बिहान दिउँसोभरिका हुने कामहरू मैले यहाँ लेखिदिएको छु V2मा। त अब तपाईँहरूले चाहिँ दिउँसो हुने कामलाई पनि सरलैसँग आई अगाडि लगाउने अनि यी सबै शब्दहरूलाई चाहिँ मजाले जोड्दै जानुहोस्। दिउँसो तपाईँहरूले गरेका कामहरू क्लियर हुनेछ। यसरी भन्न सक्नुहुन्छ, yesterday I work, then I enjoyed, I played and I took rest and I had lunch, then I read book and finally I return home. यी दिउँसो हुने काम भयो, ठिक छ। बिहान हुने काम कसरी भन्ने मैले बताएँ, दिउँसो हुने कामहरूलाई कसरी भन्ने मैले बताएँ। बस एउटा कुरा मात्रै माइन्डमा राखिहाल्नु होला कि कहिले पनि हिजो हुने घटनालाई हिजो भएका घटनाहरूलाई भन्दाखेरि V2 को प्रयोग गर्न चाहिँ नबिर्सनु होला। V2 भनेको एउटा जादुई एउटा त्यस्तो शब्द हो, एउटा जादुई त्यस्तो कुरा हो जसले चाहिँ विगतका घटनाहरूलाई मजाले भन्नको निम्ति सहयोग गर्नेछ तपाईँहरूलाई, ठिक छ। अब लास्टमा इभिनिङ, साँझ गरिने कामहरूको सेम त्यसै गरी सूची बनाउनुहोस्, ठिक छ। अब यो भर्बको V2 कसरी याद गर्ने, यस्तोलाई यस्तो भनिन्छ कसरी थाहा पाउने, यदि तपाईँहरूलाई V1, V2, V3, V4 मा कन्फ्युजन भइराखेको छ भने डे 8 को भिडियोमा मैले आधा घन्टाको स्पेसल क्लास दिएको छु। त्यो क्लास यदि तपाईँहरूले हेर्नुभयो भनेपछि भर्ब सम्बन्धीको सबै कन्फ्युजन तपाईँहरूको दूर हुनेछ। तपाईँहरू एकपल्ट त्यो भिडियोलाई हेरिहाल्नु होला, ठिक छ। मैले अगाडि पनि भनेको थिएँ। र तपाईहरुलाई के पनि जानकारी गराउन चाहन्छु भने यो भिडियो समाप्त भइसकेपछि यस पछाडि 15 दिनको यो भिडियो क्लियर भइसकेपछि यस पछाडि मेरो एडभान्स इङ्ग्लिस स्पिकिङ कोर्स हुनेछ। र मैले भनेको छु मेरो आइडिया हो, मेरो काम हो बस तपाईहरुलाई आइडिया दिने, मेरो काम हो बस तपाईहरुलाई स्किल बताउने, यसलाई प्र्याक्टिस गर्ने र यसलाई चाहिँ अभ्यास गर्ने काम चाहिँ तपाईहरुको। The more you will do practice the more you will learn, मैले भन्दै आएको छु, ठिक छ। त अब फाइनली इभिनिङमा हुने कामहरूको सूची तपाईहरुलाई मैले यहाँ राखिदिएको छु। र साँझ रिच्ड होम, घरमा पुगिने कार्य हुन्छ। टेक रेस्ट भन्ने बिना टुक रेस्ट, टुक भनेको V2 र हेर्नुहोस् त अगाडिका सबै शब्दहरू यी भनेका V2 हुन्। रेस्ट गर्ने काम गरिन्छ। Watch the television, watch the YouTube, bath नुहाउने कामलाई चाहिँ बाथ भनिन्छ, तर बाथको V2 बाथ लेख्नु पर्यो हिजोको कुरा भन्नुको निम्ति। Had a dinner, went to sleep. यसरी चाहिँ तपाईहरुले साँझ हुने घटनाहरूको पनि यसरी सूची बनाउनुहोस्। अब सिम्पल छ, अगाडि आई राखिदिनुहोस्, आई लगाएर यसलाई जोडिदिनुहोस्। I reached home at 4 o'clock, 4 बजे म घर पुगेँ। Then I took rest, त्यसपछि म रेस्ट गरेँ। Then I watch television for few time, मैले केही समयको लागि टेलिभिजन हेरेँ। After that I watch YouTube, मैले युट्युबमा हेरेँ। And I watch English speaking course by Suraj sir भनेर पनि भन्न सक्नुहुन्छ, सुरज सरको भिडियो हेरेँ युट्युबमा। या त्यस पछाडि then I bath, then I had a dinner and finally I went to sleep at 10 o'clock, 10 बजे म सुत्न गएँ। यो तरिकाले तपाईहरुले यसलाई भन्नुपर्ने हुन्छ। यो त मैले जनरल एउटा कुरा बताइदिएँ। यसै गरी तपाईहरुले आफ्नो एउटा सूची बनाउनुहोस्। हिजो बिहान के गर्नु भएको थियो, दिउँसो के गर्नु भएको थियो अनि साँझ के गर्नु भएको थियो। म्याक्सिमम टाइम त्यसलाई प्र्याक्टिस गर्नुहोस् त त्यसलाई अङ्ग्रेजीमा भन्ने प्रयास गर्नुहोस्। जति बढी तपाईँ भन्नुहुनेछ विश्वास गर्नुहोस् त्यति बढी इङ्ग्लिस तपाईहरुलाई आउनेछ, ठिक छ। र यो तरिकाले तपाईहरु सजिलैसँग सरलैसँग हिजो तपाईले के के गर्नुभएको थियो मजाले भन्न सक्नुहुन्छ।
त आजको क्लासमा मैले तपाईहरुलाई बताएँ हिजो तपाईहरुले के के गर्नु भएको थियो, सिम्पली त्यसलाई कसरी अंग्रेजीमा भन्न सकिन्छ भनेर। र आशा छ तपाईहरुले आजको क्लास निकै राम्रो तरिकाले बुझ्नु भएको होला। र तपाईहरुले यदि बुझ्नु भएको छ भनेपछि हिजो बिहान तपाईले के के गर्नु भएको थियो एकपल्ट कमेन्ट बक्समा गएर लेखिदिने कष्ट गरिदिनु होला, ठिक छ। यदि तपाई वास्तवमै अंग्रेजी सिक्न चाहनुहुन्छ भने त्यस्ता विद्यार्थीहरूले तलतिर यसो लेख्ने प्रयास गर्नुहोला र आशा छ तपाईहरुले मजाले अंग्रेजी सिक्नुहुनेछ यदि यी माध्यमहरूलाई पछ्याउनु भयो भनेपछि। मेरो डे 10 को भिडियो निकै स्पेशल हुनेवाला छ, त stay tune for day 10, चाँडै आउनेछ। र आजको भिडियो निकै स्पेशल बन्यो र आजको यस भिडियोलाई प्र्याक्टिस गर्दै गर्नुहोला। म फेरि पनि भन्न चाहन्छु, the more you will do practice the more you will learn. नहुने भन्ने कुरा केही छैन, अंग्रेजी तपाई बोल्नुहुनेछ तर त्यसको लागि अभ्यास चाहिँ गर्नुपर्ने हुनेछ। आइडिया दिने मेरो काम, मेहनत गर्ने तपाईहरुको काम। मैले आइडिया दिदिए, मैले स्किल दिदिए, अब यसलाई प्र्याक्टिस तपाईले कति गर्नुहुन्छ it depends on you, तपाईमा डिपेन्ड रहन्छ र तपाईहरुले मजाले सिक्न सक्नुहुनेछ। त आजको यस भिडियोबाट म शिक्षक सुरज बिष्ट तपाईहरु माझबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।